घर बनाउँदा यसरी खाली ठाउँ किन छाडिन्छ त? कुनै कुनै घरहरूमा तपाईँले यसरी नै स्ल्याबलाई काटेर घरको माथिदेखि तलसम्म खाली ठाउँ छोडेको देख्नु भएको छ होला। यसलाई हामीले ओपन टु स्काई, डक्ट वा भोइड भन्ने गर्छौँ र यसलाई विशेष अवस्थामा मात्र प्रयोग गर्नुपर्ने हुन्छ। अब ओपन टु स्काई कस्तो अवस्थामा बनाउने त? सानो जग्गामा घर बनाउनु पर्ने छ भने चारैतिर छाडेर घर बनाउन सकिँदैन। यदि घरलाई तिनतिर जेरो राख्नु पर्ने अवस्था सृजना भयो भने तपाईँको फ्रन्ट एलिभेसन अथवा अगाडिपट्टिको मोडामा त झ्याल ढोका हाल्न मिल्छ, तर घर पछाडिका कोठाहरू भने अँध्यारो रहन्छन्। यस्तो अवस्थामा हामीले लाइटिङ र भेन्टिलेसनका लागि यसरी नै ओपन टु स्काई वा भोइड राख्नुपर्ने हुन्छ। यसले घर पछाडिका कोठामा जसमा चाहिँ झ्याल हाल्न मिल्दैन, त्यस्तो अवस्थामा पनि भोइडले लाइटिङ र भेन्टिलेसन दुवैको काम गर्छ। सानो जग्गामा घर बनाउँदै हुनुहुन्छ भने टोयलेटको झ्याल भनेको फ्रन्ट एलिभेसनतिर राख्ने कुरा हुँदैन। टोयलेटलाई बिल्डिङको सेन्टर स्पेसमा राख्नुपर्ने हुन्छ र त्यस्तो अवस्थामा चाहिँ हामीले तिनैतिर चाहिँ जेरो पारेर राखेका छौँ भने टोयलेटमा झ्याल हाल्न मिल्दैन, जसको कारणले गर्दा टोयलेटमा भेन्टिलेसन वा झ्याल राख्ने ठाउँ हुँदैन र टोयलेट निकै गुम्म हुन्छ। यस्तो अवस्थामा तपाईँले यसै गरी भोइड निर्माण गरेर त्यसमा झ्याल राख्न सक्नुहुन्छ, जसको कारणले गर्दा तपाईँलाई थोरै बहुत पनि अलिकति राहत हुन्छ।